नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं आजका हाइलाइट्सबाट। नेपाल र भारत सम्बन्धलाई थप उचाइमा पुर्याउने दुवै देशका प्रधानमन्त्रीहरूको जोड। पूर्वाधार विकास, सीमा सुरक्षा र विगतमा भएका सहमति शीघ्र कार्यान्वयन गरिने प्रतिबद्धता। नेपाल भारत बीच आर्थिक विकास र द्विपक्षीय सहयोग कार्यान्वयन लगायत तीनवटा सम्झौतामा हस्ताक्षर। भारतले पुनर्निर्माणका लागि 15 अर्ब सहुलियत ऋण दिने। अख्तियार प्रमुखको फाइल हराएको भन्ने सरकारको जवाफ गैर जिम्मेवार पूर्ण भएको सर्वोच्चको ठहर। 7 दिनभित्र फाइल नआए मुख्य सचिव र सामान्य प्रशासन सचिवलाई कार्यवाही गर्ने सर्वोच्चको चेतावनी। तत्कालीन माओवादी लडाकु शिविरमा खर्च गरिएको रकमबारे अख्तियारले अनुसन्धान थाल्यो। 30 दिनभित्र सबै जिम्मेवार नेतालाई उपस्थित हुन निर्देशन। र जीर्ण अवस्थामा रहेको दशरथ रंगशालाको पुनर्निर्माणमा खेलकुद मन्त्रीको चासो। 13औं दक्षिण एसियाली खेलकुद अगावै पूर्वाधार निर्माणलाई तीव्रता दिने भनाई।
नेपाल भारतका प्रधानमन्त्रीहरूले दुई देश बीचको आपसी सम्बन्धलाई थप उचाइमा पुर्याउने बताउनु भएको छ। नयाँ दिल्ली स्थित हैदराबाद हाउसमा आयोजित संयुक्त पत्रकार सम्मेलनमा बोल्दै दुवै मुलुकका प्रधानमन्त्रीले आपसी विश्वास बढाउँदै आर्थिक प्रगतिको बाटोमा अघि बढ्ने बताउनु भएको हो। दुवै देशका प्रधानमन्त्रीले पूर्वाधार विकास, सीमा सुरक्षा र यसअघि भएका सहमति शीघ्र कार्यान्वयन गरिने प्रतिबद्धता जनाएका छन्। दुवै प्रधानमन्त्रीले शान्ति, स्थायित्व, समृद्धि र प्रजातान्त्रिक संस्थाहरूको सुदृढीकरणका लागि मिलेर अघि बढ्ने बताउनु भएको छ।
We exchanged views on our respective neighborhood first policies and agreed that this common orientation in our policies should lead to a greater and mutually beneficial partnership for 21st century based on trust and open dialogue. I assure Prime Minister Modi ji that Nepal fully supports India's aspiration for greater roles in international institutions.
Our friendship is time-tested as immediate neighbors and close friendly nations. Peace, stability and economic prosperity of Nepal is our shared objective. Shanti, Sthirta aur Samruddhi. At every step of Nepal's development journey and economic progress, we have been privileged to be your partner. We also commend the role that you have personally played in strengthening the democratic institutions in Nepal.
भारतीय प्रधानमन्त्री मोदीले नेपालको संविधानमा सबैको भावना समेटेर वार्ता र संवाद तथा सहमतिबाट अघि बढ्न सुझाव दिनुभयो। जवाफमा प्रधानमन्त्री दाहालले संविधान सभाबाट संविधान बनाउनु नेपाली इतिहासकै महत्वपूर्ण उपलब्धि रहेको बताउनुभयो। उहाँले सबै पक्षका भावना समेटेर प्रजातान्त्रिक प्रक्रियाबाट सहमतिका आधारमा अघि बढ्ने बताउनुभयो।
You have been a catalytic force of peace in Nepal. I am confident that under your wise leadership, Nepal will successfully implement the Constitution through inclusive dialogue, accommodating the aspirations of all sections of diverse society. I wish you every success in this endeavor.
I also share with Prime Minister Modi ji that the promulgation of the Constitution last year by the popularly elected Constituent Assembly was a historic achievement for the people of Nepal. You are aware that my government has made serious effort to bring everyone on the board as we enter the phase of implementation of the Constitution in the interest of all segments of Nepalese society.
सम्बोधनका क्रममा प्रधानमन्त्री दाहालले अन्तर्राष्ट्रिय संस्थामा बृहत्तर भूमिकाका लागि भारतले गरिरहेको पहलप्रति नेपालको समर्थन रहेको बताउनु भएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमणको विषयमा थप जानकारी दिन हाम्रा संवाददाता डीपी उपाध्याय यति बेला दिल्लीबाट प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। डीपीजी, डिपीजी, जस्तो नेपालका प्रधानमन्त्रीले खास गरी भारतसँगको सम्बन्ध सुधारका लागि भनेर यो भ्रमणलाई केन्द्रित गर्नुभएको छ, बढी यो विषयमा केन्द्रित छ यो भ्रमण।
हजुर विश्वजी।
सम्बन्ध सुधारको सवालमा आजसम्म भएका दुई दिनका छलफलहरू र भेटघाटहरूबाट के भन्न सकिने अवस्था छ?
नेपालसँगको पछिल्लो सम्बन्ध भारतको निकै किसिमको उतार चढावपूर्ण रह्यो। विशेष त नेपालले गत वर्ष संविधान जारी गरिसकेपछिको अवस्थामा केही असहज परिस्थितिहरू सिर्जना भए। त्यसको समाधान र छिमेकीसँगको सम्बन्ध सुधार आफ्नो प्राथमिकता हुने बताउनुभएका प्रधानमन्त्रीको आज दुई समकक्षी दुई प्रधानमन्त्रीको प्रेस संयुक्त एक किसिमको प्रेस कन्फरेन्समा पनि त्यही देखियो कि उहाँले सम्बन्ध सुधार र विगतका परियोजना जुन भारतले नेपालमा निर्माण गरेका छन् त्यसलाई अगाडि बढाउने बाहेक नयाँहरू कुनै पनि परियोजनाहरू वा महत्त्वपूर्ण र सन्धि सम्झौताहरू कुनै पनि हुन सकेनन्, अन्य कुनै पनि सम्झौता। त्यसकारण पुरानैलाई निरन्तरता दिने र पुरानै आफूले भनेको कुरा र सम्बन्ध सुधारका निम्ति बढी जोड दिएको प्रधानमन्त्री पुष्पकमल दाहालको भ्रमणबाट देखिन्छ। र प्रधानमन्त्री पुष्पकमल दाहालका समकक्षी नरेन्द्र मोदीले पनि आफ्नो र यो भ्रमणबाट नेपाल र भारत बीचको सम्बन्ध थप उचाइमा पुगेको बताउनाले सम्बन्ध सुधारमै जोड दिएको भन्नुपर्छ।
जस्तो अब प्रधानमन्त्री पुष्पकमल दाहालले अरू के के कार्यक्रममा सहभागी हुने तय भएको छ र को कोसँग अब भेटवार्ता गर्दै हुनुहुन्छ डिपीजी?
अहिले उहाँ एफएनसीसीआई नेपालको उद्योग वाणिज्य महासंघ र भारतीय व्यवसायहरूले लगानी गरेको एउटा संयुक्त कार्यक्रममा होटल ताजमा हुनुहुन्छ। केही बेरपछि उहाँले सम्बोधन गर्नुहुनेछ। त्यसपछि आजका कार्यक्रमहरू लगभग सकिनेछन्। केही बेर अगाडि मात्रै राष्ट्रपति प्रणब मुखर्जीसँग भेटवार्ता गर्नुभएको हो। भोलि उहाँले उत्तराञ्चल प्रदेश सहित यहाँका व्यावसायिक र सामाजिक कार्यक्रमहरूमा सहभागी हुने कार्यक्रम छ। राजनीतिक कार्यक्रम महत्त्वपूर्ण चाहिँ आज सकिएको छ। महत्त्वपूर्ण भनिएका आजका भेटवार्ताहरू थिए। हैदराबाद हाउसदेखि राष्ट्रपति भवनसम्म हुने भेटवार्तालाई निकै महत्त्वका साथ हेरिएको थियो। आज बिहानदेखि यी भेटवार्ताहरू हुन्। त्यसकारण आजसम्मको भेटवार्तामा उहाँले पुरानो कुरालाई नयाँ सम्झौता नगर्नु र परम्परागत रूपमा नेपालका प्रधानमन्त्री भारत आएपछि एक किसिमको के सम्झौता हुने हो, कस्तो सम्झौता हुने हो भन्ने किसिमको एक किसिमको केहीमा डर त्रासको पनि स्थिति हुन्थ्यो। त्यो नहुनु नै एक किसिमको उपलब्धि हो। त्यसबाहेक नयाँ केही पनि यसपटकको भ्रमणमा हुन सकेन भन्दा हुन्छ।
हुन्छ डिपीजी, धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता डिपी उपाध्याय दिल्लीबाट। प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमणको दोस्रो दिन के कस्ता कार्यक्रमहरू भए र प्रधानमन्त्रीले आज भारतीय समकक्षी नरेन्द्र मोदी र राष्ट्रपति प्रणब मुखर्जीसँग पनि भेटवार्ता गर्नुभएको थियो। यी भेट लगायतका विषयमा जानकारी दिनुहुँदै अब बाँकी समाचार। प्रधानमन्त्री पुष्पकमल दाहालले आज साँझ भारतका राष्ट्रपति प्रणब मुखर्जीसँग भेटवार्ता गर्नुभएको छ। उहाँहरूबीच राष्ट्रपति भवनमा आज साँझ भेट भएको हो। यसअघि आजै बिहान प्रधानमन्त्री दाहालको सम्मानमा भारत सरकारका तर्फबाट गार्ड अफ अनर दिइएको छ। भारतीय राष्ट्रपति भवनमा आयोजित विशेष समारोहमा उहाँलाई गार्ड अफ अनर दिइएको हो। सो अवसरमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले प्रधानमन्त्री दाहालको स्वागत गर्नुभएको थियो। त्यसपछि प्रधानमन्त्री दाहालले महात्मा गान्धीको समाधिस्थल राजघाट पुगेर पुष्पगच्छा अर्पण गर्नुभएको थियो।
प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमणका क्रममा यसअघि भएका आर्थिक विकास र द्विपक्षीय सहयोग कार्यान्वयन गर्न तीनवटा सम्झौतामा हस्ताक्षर भएका छन्। हुलाकी राजमार्गको परियोजना व्यवस्थापनका लागि परामर्शदाता नियुक्ति गर्ने र अन्य दुई सहुलियतपूर्ण ऋण सम्बन्धी सम्झौतामा हस्ताक्षर भएको हो। भारतीय अनुदान सहयोगमा बन्ने हुलाकी राजमार्गको परामर्शदाताका रूपमा NHIDCL लाई नियुक्त गर्ने सम्झौता भयो। यस्तै भूकम्प पछिको पुनर्निर्माणका लागि भारतले दिने भनेको 750 मिलियन डलर अर्थात 75 अर्ब रुपैयाँ सहुलियत पूर्ण ऋण सम्बन्धी सम्झौतामा पनि आजै हस्ताक्षर भएको छ। आज संयुक्त पत्रकार सम्मेलनमा प्रधानमन्त्री दाहालले विगतमा भएका सम्झौता कार्यान्वयन गर्न समयसीमा तोकेर अघि बढ्न दुवै देश सहमत भएको बताउनुभयो।
We agreed on the need of early operationalization of the free market provision by reviewing law and regulation. We agreed on the need of early finalizing the DPR of Pancheshwar multipurpose project. Considering the hydropower project in pipeline in Nepal, we discussed about starting work for the development of the second cross-border transmission line connecting Butwal.
यसअघि भारतीय प्रधानमन्त्री मोदीको नेपाल भ्रमणका बेला 1 अर्ब डलरको प्रतिबद्धता भए पनि 550 मिलियन डलरको मात्र परियोजना नेपालले प्रस्ताव गरेको छ। बाँकी रकम पछि लिने गरी पहिलेको सहुलियत ऋण सम्झौतामा संशोधन सम्बन्धी सहमति पनि आजै भएको छ।
The line of credit is a soft line. The interest rate is substantially less than what it would be if you were to source that money in the market. And typically, we sort of expect the receiving countries to sort of indicate to us what is the project that they would like to do, so that, if it fits in with our execution abilities, then we together work on that project.
यस्तै नेपालले माग गरेको 3वटा एयर रुटका सम्बन्धमा थप छलफल गर्ने सहमति भएको पनि प्रधानमन्त्री दाहालले बताउनुभयो। नेपालले विराटनगर, भैरवा र नेपालगंज क्षेत्रबाट नेपाल प्रवेशका लागि एयर रुट माग गरेको थियो। अन्तर्राष्ट्रिय उडानका लागि नेपाल प्रवेश गर्न हाल सिमरा रुट मात्र प्रयोग हुँदै आएको छ। यसबाहेक प्रधानमन्त्री दाहालको गाउँ कास्कीको ढिकुर पोखरीमा पोलिटेक्निकल इन्स्टिच्युट बनाउने सहमति पनि भएको छ। प्रधानमन्त्री दाहालको भारत भ्रमणले दुई देशबीचको सम्बन्ध सुधारमा जोड़ दिएको पूर्व परराष्ट्र मन्त्री भेषबहादुर थापाले बताउनु भएको छ। कान्तिपुर समाचारसँग कुरा गर्दै थापाले भ्रमणका क्रममा प्रधानमन्त्री दाहालले विवाद रहित ढंगबाट सम्बन्ध सुधारमा नै जोड़ दिएको देखिने बताउनुभयो। त्यसैगरी भारतीय पक्षले पनि नेपालसँगको सम्बन्ध सुधारलाई प्राथमिकता दिएको थापाको बुझाइ छ।
भ्रमण सुरु भएदेखि अहिलेसम्म भएको गतिविधि हेर्दाखेरि नेपालले पनि भारतले पनि बडो सतर्कतापूर्ण वार्ता गरेको र विवादरहित निष्कर्षमा पुग्ने प्रयास गरेको देखिएको छ। त्यसले गर्दाखेरि कति सुध्रिन्छ भन्न अहिले गाह्रो छ, तर बिग्रिने बाटोमा चाहिँ जानबाट दुवैले अलिकति सचेत भएर सतर्कता अपनाएको देखिन्छ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, प्रधानमन्त्रीको भारत भ्रमणबाट के अपेक्षा गर्नुहुन्छ? ए विश्वासको वातावरण निर्माण, बी द्विपक्षीय सम्बन्धमा सुधार र सी सम्झौताहरूको कार्यान्वयन। जनमतको अन्तिम परिणाम यस्तो छ। ए विश्वासको वातावरण निर्माणमा 49%, बी द्विपक्षीय सम्बन्धमा सुधारमा 2% र सी सम्झौताहरूको कार्यान्वयनमा 49% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। हाम्रो प्रश्न छ, प्रधानमन्त्रीको भारत भ्रमणले दुई देशबीचको सम्बन्धलाई कस्तो प्रभाव पार्ला? ए सम्बन्ध सुधारको अवसर, बी थप लगानी तथा विकास बढ्छ र सी कार्यान्वयनमा भर पर्छ। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। कृपया 8080 नम्बरमा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। सर्वोच्च अदालतले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त लोकमान सिंह कार्की नियुक्तको विषयमा यसअघि गरेको फैसलाको पुनरावलोकन गर्ने भएको छ। यस सम्बन्धी समाचार बाँकी नै छ। सर्वोच्च अदालतले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त लोकमान सिंह कार्की नियुक्तको विषयमा यसअघि गरेको फैसलाको पुनरावलोकन गर्ने भएको छ। अख्तियार प्रमुख लोकमान सिंह कार्कीको नियुक्तिको संवैधानिक प्रश्न उठाउँदै सर्वोच्च अदालतमा रिट दायर गरिएको थियो। यसअघि रिटमा माग गरे बमोजिम संवैधानिक प्रश्न नभएको भन्दै सर्वोच्च अदालतले खारेज गरेको थियो। अधिवक्ता ओम प्रकाश अर्यालले दायर गरेको रिटमा प्रधान न्यायाधीश सुशीला कार्की, न्यायाधीशहरू विश्वम्बर श्रेष्ठ र सपना मल्लको संयुक्त इजलासले सर्वोच्चको खारेजीको आदेश गलत भएको भन्दै फेरि परेको पुनरावलोकनको मागमा आज आदेश दिएको हो। जनआन्दोलन दबाउन मुख्य भूमिका खेलेको भन्दै रायमाझी आयोगले कार्यवाहीको सिफारिश गरेपछि सरकारले स्पष्टीकरण सोधेको थियो, जसले उच्च नैतिक चरित्र सम्बन्धी योग्यतामा प्रश्न खडा भएको आदेशमा उल्लेख छ। अख्तियारको प्रमुख आयुक्त हुनका लागि लेखा राजस्व, इन्जिनियरिङ, कानून, विकास वा अनुसन्धानको क्षेत्रमा कम्तीमा 20 वर्षको अनुभव र ख्याति भएको हुनुपर्ने संवैधानिक व्यवस्था छ। तर कार्कीको 6 वर्ष राजप्रसाद सेवामा गरेको अनुभवलाई निजामती सेवाको अनुभवमा नजोड्ने हो भने 20 वर्ष योग्यता पुग्दैन। यस्तै सर्वोच्चले अख्तियार प्रमुख कार्कीलाई नियुक्त गर्ने सरकारको निर्णय र सामान्य प्रशासन मन्त्रालयले मुख्य सचिवका रूपमा मागेको स्पष्टीकरणको सकल फाइल माग्दा हराएको भन्ने सरकारको जवाफलाई गैर जिम्मेवारी ठहर गरेको छ। आदेशमा अब 7 दिनभित्र आदेश अनुसारको फाइल नआए कारवाही गर्ने चेतावनी समेत दिइएको छ। सर्वोच्चले यसअघि मुख्य सचिव र सामान्य प्रशासन सचिवलाई पत्र लेखी माग गरेका कारण 7 दिनभित्र नपठाए सर्वोच्चले मुख्य सचिव र सामान्य प्रशासन सचिवलाई कारवाही गर्नेछ। न्याय प्रशासन ऐन अनुसार अदालतले फाइल मगाउँदा नपठाए विभागीय प्रमुखलाई प्रत्येक पटक 10,000 जरिवाना तिराउने व्यवस्था छ। अख्तियार दुरूपयोग अनुसन्धान आयोगले तत्कालीन माओवादी लडाकुहरूको शिविरमा भएको अनियमितताका सम्बन्धमा परेको उजुरीमाथिको छानबिनलाई तीव्र बनाउने जनाएको छ। आयोगले आज साँझ पत्रकार सम्मेलन गरेर तत्कालीन माओवादीको शिविरमा लडाकुका लागि भएको रकम निकासामा अनियमितता बारेको उजुरीमा अनुसन्धान तीव्र रूपमा अघि बढेको जानकारी गराएको हो। विभिन्न राजनीतिक दलका भ्रातृ संगठन तथा व्यक्तिगत रूपमा विभिन्न व्यक्तिले दिएको उजुरीका आधारमा अनुसन्धान अघि बढाइएको आयोगले जनाएको छ। आयोगले माओवादी लडाकुका लागि निकासा भएको रकमको अनियमितताबारे माओवादीका उच्च स्तरीय नेताहरू रहेकाले थप बयानका लागि 30 दिनको समय दिएर आयोगमा बोलाएको छ।
थालनी सुरु गरेका छौँ र त्यसको चाहिँ अब त्यसको लजिकल अथवा कन्क्लुजनमा हामी छिटो नै पुग्दैछौँ। अब यो अनुसन्धानको नै विषय भएको हुनाले अब यतिजना भनेर मैले अहिले नै भन्दिनँ, किनभने त्यसले अनुसन्धानको प्रक्रियालाई पनि प्रभावित गर्न सक्छ। तर म यति भन्छु कि त्यतिखेरको निर्णय प्रक्रियामा संलग्न हुनुभएका महत्त्वपूर्ण पदाधिकारीहरू हामी अनुसन्धान तथा छलफलको दायरामा ल्याएका छौँ।
आयोगले माओवादीका लडाकुको भरण पोषणका लागि गएको रकम हिनामिना गरेको भेटिए कसैलाई पनि नछाड्ने बताएको छ। यस्तै आयोगले राजनीतिक र आर्थिक क्षेत्रमा मुलुकलाई दीर्घकालीन असर गर्ने गरी गरिएको निर्णयलाई निरुत्साहित गर्ने तथा त्यस्ता कार्यमा संलग्नलाई तत्काल अनुसन्धान गरी कारवाही अगाडि बढाउने निर्णय गरेको छ। न्याय परिषदले उच्च अदालतका लागि 160 जना न्यायाधीश रहने गरी दरबन्दी निर्धारण गरेको छ। संविधानमा आउँदो असोज 3 गतेदेखि पुनरावेदन अदालतको सट्टामा उच्च अदालत रहने व्यवस्था गरेसँगै सरकारले 2 दिन अघि उच्च अदालत र उच्च अदालतका इजलास गठन गरेको थियो। परिषदको आज बसेको बैठकले 160 जना न्यायाधीश रहने गरी दरबन्दी निर्धारण गरेको हो।
चितवन राष्ट्रिय निकुञ्जले 3 वर्षदेखि लगातार शून्य चोरी शिकार वर्ष मनाउँदै आएको छ। तर अहिले निकुञ्ज वरपर रहेका पर्यटकीय होटल तथा सामुदायिक वनमा हुने मानवीय त्रुटिका कारण दुर्लभ एकसिंगे गैंडाहरू पुनः जोखिममा पर्न थालेका छन्। पछिल्लो समयमा मानवीय गल्तीका कारण दुर्लभ एकसिंगे गैंडा मर्न थालेका छन्।
चितवनको सौरा स्थित राष्ट्रिय प्रकृति संरक्षण कोषको कार्यालयमा राखिएका गैंडाको घाइते बच्चा जंगलमा अल्पत्र अवस्थामा भेटिएपछि थप स्याहार सुसार तथा औषधि उपचारको लागि यहाँ राखिएको हो। एक साता अघि जंगलभित्र फेला परेका 1 र 8 महिनाका यी दुवै गैंडा घाइते छन्।
यसको चाहिँ स्वास्थ्य एकदम अलि सुधारोन्मुख छ र पछाडिपट्टि जुन चाहिँ यो चाहिँ गोहीले लागेको भन्ने चाहिँ एउटा अनुमान हामीले गरेका छौँ र त्यस अनुरूप नै हामीले चाहिँ यसलाई चाहिँ त्यस खाले ट्रिटमेन्ट चाहिँ गरिरहेका छौँ। र अर्को जुन छ 8 महिनाको, त्यसको लागि चाहिँ हामीले चाहिँ अलि चाहिँ बाघले चाहिँ आक्रमण गरेको भन्ने हामीले अनुमान गरेका छौँ।
विगतमा खागको लागि तस्करको तारो बन्दै आएका गैंडा अहिले मानवीय लापरवाहीका कारण मृत भेटिन थालेका छन्।
व्यावसायिक होटेलले हैन आफ्ना कार्यक्रमहरू सञ्चालन गर्दा आफ्ना चाहिँ कर्मचारीहरूलाई जिम्मेवारी चाहिँ सुम्पँदा हामीले के कसरी गर्नुपर्छ भन्ने कुरा चाहिँ उहाँहरूले महसुस गर्नुपर्ने, त्यस अनुसारको व्यवस्थापन हुनुपर्ने। त्यो लापरवाहीले गर्दाखेरिमा गैँडा मर्न गयो।
हामीले कुन कुन कुरामा लापरवाही गर्यो भने वन्यजन्तुहरू मर्न सक्छन् या तिनीहरू घाइते हुन सक्छन् या तिनीहरू लोप हुन सक्छन्, ती कुराहरूलाई चाहिँ हामीले कसरी ध्यान दिनुपर्ने, कस्ता कुराहरूलाई हामीले ख्याल गर्नुपर्ने भनेर चाहिँ हामीले त्यस्तो खालको शिक्षाहरू चाहिँ गर्नुपर्छ।
निकुञ्जका अनुसार गत वर्ष 2वटा गैंडा करेन्ट लागेर मरेका थिए भने अर्को एउटा गैंडा विष हालेको खाना खाएर मरेको थियो। गएको साउन 24 गते अर्को एउटा गैंडा मेघोलीमा रहेको ताल सफारी लजले लापरवाही गरेर छोडेको करेन्टका कारण मृत्यु भयो भने अर्को एउटा गैंडा गत भदौ 3 गते रौतहटको चन्द्रपुर 2 गैंडाटारमा पुगेपछि गोलीको शिकार बनेको थियो। निकुञ्ज आसपासका होटलहरूले जथाभावी पूर्वाधार निर्माण गर्ने र विद्युतीय धारा प्रवाह गर्ने जस्ता लापरवाहीले गैंडा मर्न थालेका हुन्। निकुञ्जले यस्ता लापरवाही तत्काल रोक्न जरुरी छ। विश्वमा नै अति नै दुर्लभ मानिएका यी यस्ता एकसिंगे गैंडाहरू नेपालमा 645 वटा रहेको छ, जसमध्ये चितवनमा मात्रै 605 वटा रहेको छ। तर पछिल्लो समय मानवीय त्रुटिका कारण यी यस्ता दुर्लभ एकसिंगे गैंडाहरू जोखिममा पर्ने गरेका छन्। कान्तिपुर समाचारका लागि सहकर्मी नवराज मिश्राका साथ प्रवीण दत्त, सौराहा, चितवन।
5 दशक अघि निर्माण थालिएको कपिलवस्तुको तौलीहवा महाराजगंज हुँदै बहादुरगञ्ज जोड्ने 21 किलोमिटर हुलाकी राजमार्ग कालोपत्रे त परै जाओस्, विगत केही वर्षदेखि मर्मत समेत हुन सकेको छैन। वर्षौंसम्म हुलाकी राजमार्ग कालोपत्रे नभएपछि अरूको मुख ताक्नुभन्दा स्वदेशी लगानीमै भए पनि काम अघि बढाउनु पर्ने स्थानीयको माग छ।
कपिलवस्तु सदरमुकाम तौलियावादेखि महाराजगञ्ज हुँदै बहादुरगञ्ज जोड्ने 21 किलोमिटर कच्ची यो हुलाकी राजमार्ग कालोपत्रे नहुँदा यस भेगका सर्वसाधारणले सास्ती खेपेका छन्। भारत सरकारले दशकौंसम्म निर्माण नगरेपछि यो राजमार्ग अलपत्र छ।
यो हुलाकी बाटो चाहिँ हाम्रो दक्षिणी तराईको लागि एउटा मूल्य नै बाटो हो। यसमा चाहिँ डेली कति धेरै मान्छेहरू आवत जावत गइराखेका छन्। तैपनि हाम्रो नेपाल सरकारले यसलाई चाहिँ बनाइदिएन। भारतले बनाउला भन्ने आशमा चाहिँ अहिलेसम्म बनिएको छैन। अहिले यो जीर्ण छ।
हुलाकी राजमार्ग कालोपत्रे नगरिदिँदा भैरवा हुँदै तौलियावा कृष्णनगर पुग्ने यात्रुले वर्षायाममा 40 किलोमिटर भन्दा बढी घुमाउरो यात्रा गर्नुपर्ने बाध्यता छ।
इसके न बनने से इधर के भैरहवा से कृष्णानगर, बहादुरगंज, चरौटा जाने वालों को 40 किलोमीटर ज्यादा चलना पड़ता है, बहुत दुख होता है और समय का भी नुकसान होता है, खर्च भी ज्यादा पड़ता है।
भारत सरकारको सहयोगमा निर्माण हुने भन्दै डिभिजन सडक कार्यालय कपिलवस्तुले पनि हुलाकी राजमार्ग निर्माण र स्तरोन्नतिमा खासै चासो देखाएको छैन।
र यो सडकमा विगत 2-3 वर्षदेखि कुनै बजेट पनि नछुटिएको र डिभिजन सडक कार्यालयले पनि बजेट छुट्याएर काम गर्न नसकेको र यो सडक चाहिँ निकै पुरानो तथा महत्त्वपूर्ण तराईका सेक्सनहरू चाहिँ महत्त्वपूर्ण सडक भएकोले अत्यन्तै छिटो बढाउनु पर्ने आवश्यकता चाहिँ छ।
पूर्व पश्चिम राजमार्गको वैकल्पिक सडकका रूपमा प्रयोग गर्न सकिने हुलाकी राजमार्गमा यातायात सुचारू हुने अवस्था बने यो क्षेत्रका स्थानीयको यात्रा सहज हुने थियो। कान्तिपुर समाचारका लागि विकास बन्जाडे, कपिलवस्तु।
त्रिभुवन विश्वविद्यालय अन्तर्गत प्रवेश परीक्षामा उत्तीर्ण 6000 विद्यार्थी मध्ये यसपालि 600ले मात्र मेडिकल शिक्षा पढ्न पाउने भएका छन्। बाँकी 5400 विद्यार्थीले मेडिकल शिक्षा पढ्न अर्को पटक प्रतिस्पर्धा गर्नुपर्ने भएको छ। मेडिकल शिक्षा पढ्न यसपालि चिकित्सा शास्त्र अध्ययन संस्थान IOM ले लिएको परीक्षामा सहभागी 13,000 परीक्षार्थी मध्ये 6,000 उत्तीर्ण भएका हुन्। तीमध्ये 600 विद्यार्थीले मात्र मेडिकल शिक्षा पढ्न पाउनेछन् भने बाँकी 5400ले यस वर्ष नेपालमा मेडिकल शिक्षा पढ्नका लागि अवसर नपाउने भएका हुन्। डाक्टर गोविन्द केसीको अनसनपछि सरकारले मेडिकल कलेजको सीट संख्या कटौती गरेको हो।
यसपटक झन्डै झन्डै 10,000 भन्दा बढी चाहिँ विद्यार्थीहरूले आवेदन दिएका थिए एमबीबीएसमा मात्रै, तर तिनीहरूमध्ये झन्डै झन्डै 6,000 विद्यार्थीहरू उत्तीर्ण भएका छन्। तर अब हामीसँग त्यो सबैलाई पढाउन सक्ने क्यापासिटी छैन, हैन? अघि यहाँले भन्नुभएको जस्तै हामीसँग 500 प्लस 500-600 विद्यार्थीहरू चाहिँ हामीसँग आबद्ध भएका कलेजहरूमा, हाम्रो आङ्गिक क्याम्पसमा हामीसँग आबद्ध भएका अफिलिएटेड कलेजहरूमा चाहिँ उनीहरूले अध्ययन गर्न पाउँछन्।
आज हामीले राजधानीका विद्यार्थीलाई सोधेका थियौं, मेडिकल शिक्षालाई सर्वसुलभ बनाउन के गर्नु पर्ला। हेरौं उनीहरू के भन्छन्।
जनताको आवाज।
राज्यको चिकित्सा शिक्षामा दायित्व बढाउनुपर्छ।
केही हो, चाहे धनी चाहे गरिब होस्, र राजनीतिक हस्तक्षेप बन्द गरी नियमकारी निकायले प्रभावकारी रूपमा सधैँ अन्वेषण गर्ने।
नीति एकदम स्पष्ट हुनु पर्यो अनि सुपरभिजन गर्दाखेरि चाहिँ एकदम नीतिगत मान्छेहरूलाई पठाउनु पर्यो।
विदेशीलाई भन्दा स्वदेशीलाई नै महत्त्व दिनुपर्छ, जसले कारणले गर्दाखेरि विदेशी जाने पैसा पनि रोकिन्छ।
कम्पिटिसनबाट आएका विद्यार्थीहरू उनीहरूले मात्रै पाउनुपर्छ।
राम्रो किसिमले हरेक ठाउँमा अब स्वास्थ्य सेवा दिने संस्थाहरू खोल्नु पर्यो। अब त्यही अनुसार दक्ष जनशक्ति पनि उत्पादन गरेर त्यो ठाउँमा पठाउनु पर्यो।
यदि राज्यले चाहिँ स्वास्थ्य र शिक्षा आफ्नो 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 कब्जामा लिनुपर्छ, यदि नेपाललाई चाहिँ राम्रो बनाउनु भने क्युबाको मोडल अपनायो भने राम्रो हुन्छ।
यहाँ आइओएम अन्तर्गत पढाउने चाहिँ कोटाहरू बढाउनुपर्छ। तपाईँ प्राइभेट मेडिकल कलेजहरूमा चाहिँ धेरै छ, आइओएममा चाहिँ थोरै छ।
जुन मेरिट लिस्टका आधारमा नपाएर विद्यार्थीहरूले जो पैसा छ त्यसको आधारमा चाहिँ भर्न पाउने सिस्टम छ। यसका लागि पनि कारबाहीले चाहिँ सरकारले चाहिँ यसको लागि अनुसन्धान गरेर जसले जे कमजोरी गरेको छ त्यसलाई कारबाही गरेर।
आर्थिक र अन्तर्राष्ट्रिय समाचार बाँकी नै छ।
एसियाली विकास बैंक एडीबीले चालू आर्थिक वर्षमा नेपालले 4.8% आर्थिक वृद्धि हासिल गर्ने प्रक्षेपण गरेको छ। सरकारले भने यस अवधिमा 6% वृद्धि कायम गर्ने लक्ष्य लिएको छ। एडीबीले यस वर्ष मनसुन अनुकूल रहनु, सेवा क्षेत्रको योगदान बढ्नु, भूकम्पपछिको पुनर्निर्माण तथा पुनर्स्थापनको काम शुरू हुनु र रेमिटेन्सको योगदानका कारण कुल गार्हस्थ उत्पादनमा सुधार रहने प्रक्षेपण गरेको हो।
Particularly, I think now the reconstruction is gradually picking up, and this needs to be really further accelerated, including the faster distribution of housing and the ADB is assisting school and road reconstruction. This needs to be further accelerated.
समाचारमा पुनः स्वागत छ। अब पालो सामाजिक सञ्जालको।
शुक्रबारको सामाजिक सञ्जालमा सर्वोच्च अदालतको आदेश, प्रधानमन्त्रीको भारत भ्रमण र मेडिकल शिक्षामा देखिएको व्यथिति लगायतका विषयले बढी चर्चा पाए। अख्तियार प्रमुखको नियुक्ति फाइल हराएको विषयमा हरिबहादुर थापाले ट्वीट गर्नुभएको छ। अदालतले अख्तियार प्रमुख कार्की विरुद्धको खारेज रिटमा निसाफ प्रदान गरी पुनर्जीवन दिएको छ। अब नियुक्तिको वैधताबारे न्यायिक परीक्षण हुनेछ। यसैगरी केदार शर्मा ट्वीटमा लेख्नु भएको छ, फाइल भेटौँ एकातिर दर, फाइल नभेटौँ अर्कोतिर दर, व्यक्तिको रिसमा पर्नुभन्दा कानूनकै कारबाही रोज्छन् है कर्मचारीले, हेर्नुहोला। अख्तियारका प्रमुखप्रति कटाक्ष गर्दै रुबिना महतोले ट्वीट गर्नुभएको छ, असली भूकम्प पीडित लोकमान कार्की पो रहेछन्, हराएको फाइल अब कहाँबाट ल्याउनु। प्रधानमन्त्रीको भारत भ्रमणका विषयमा सञ्जीव दाहालले फेसबुकमा लेख्नु भएको छ, प्रधानमन्त्री ठूलो पोका कोसेली ल्याउने आशमा दिल्ली गएका थिए, तर लास्टमा उही हात्ती आयो हात्ती आयो फुस्सा जस्तै भएर निराश भएर फर्कनुको विकल्प रहन। मेडिकल शिक्षामा देखिएको व्यथिति औल्याउँदै शिक्षाविद मनप्रसाद वाग्लेले फेसबुकमा लेख्नु भएको छ, नयाँ चिकित्सा शिक्षा ऐन बन्नु अघि नै कथित दलका व्यापारीलाई पोस्ने हिसाबले मेडिकल कलेज स्थापना सम्बन्धी कुनै पनि काम प्रधानमन्त्री लगायत कसैले पनि गर्नु हुँदैन।
खेल समाचार बाँकी नै छ।
खेलकुद क्षेत्रको विकासबारे कुरा धेरै, काम कम हुँदै आएको छ। पूर्वाधार निर्माणमा ध्यान दिनु त कता हो कता, भएका संरचनाको समेत संरक्षण हुन सकिरहेको छैन। यसको उदाहरण बनेको छ नेपालको एकमात्र अन्तर्राष्ट्रिय स्तरको भनिएको दशरथ रंगशालाको पछिल्लो अवस्था।
खेलकुद पूर्वाधार प्राय जसो जीर्ण अवस्थामा छन्। समयमा नै पुनर्निर्माण नगर्ने अनि बिग्रिएसकेपछि मात्र चासो दिने प्रवृत्ति नै बनेको छ। भूकम्प अघि नै पुनर्निर्माण गर्नुपर्ने अवस्थामा पुगेको दशरथ रंगशाला भूकम्पपछि त खेल्न नहुने स्थितिमा पुग्यो, तर यसको पुनर्निर्माणमा ढिलाइ हुँदा रंगशाला जंगलमा परिणत भयो। अब भने बल्ल खेलकुद मन्त्रालयले यसमा चासो देखाएको छ। शुक्रबार बिहान युवा तथा खेलकुद मन्त्री दलजित श्रीपाली स्वयं रंगशालाको सरसफाईमा जुटेका थिए।
मान्छेको नियतको प्रश्न पनि हो। त्यसमा मान्छेले आफ्नो जिम्मेवारीलाई वहन गर्न सकेन, गैर जिम्मेवारी तरिकाले अगाडि बढ्यो भने त्यसको रियाक्सन राम्रो हुँदैन। अहिले परेको यही हो। त्यसकारण पहिलो कुरा फोहोरलाई सफा गर्ने हुन्छ मेरो उद्देश्य। दोस्रो कुरा यहाँ भएको राजनीतिकरणलाई सफा गर्ने हुन्छ।
मन्त्री श्रीपालीले खेलकुदमा राजनीति गर्नेहरूलाई निस्तेज पार्ने बताइरहँदा फेरि परिषद र खेलकुद मन्त्रालयबीच मनमुटाव सुरु भएको त होइन भन्ने आशंका पनि गर्न थालिएको छ। लामो र झन्झटिलो सरकारी प्रक्रियाका कारण काम हुन नसकेको भन्ने परिषदका सदस्य सचिव केशव कुमार विष्टको भनाइको पनि मन्त्री श्रीपालीले खण्डन गरेका छन्। उनले नेपालमा हुने 13औं दक्षिण एसियाली खेलकुदलाई ध्यानमा राख्दै पूर्वाधार निर्माणलाई तीव्रता दिने बताएका छन्।
अब अन्तर्राष्ट्रिय रङ्गशालाको मापदण्डहरू केही मापदण्ड विपरीत पनि छन्। म रङ्गशालालाई नयाँ ढङ्गले नयाँ स्वरूप दिन चाहिँ मेरो आफ्नो एउटा योजनाभित्र छ। अरू अरू रङ्गशालाहरूको निर्माण किन साग गेमको कुरा पनि छ।
यसअघि नै बिहिबार मन्त्री श्रीपालीले रंगशाला अनुगमन गरेपछि बेलुका राष्ट्रिय खेलकुद परिषदले 90% घाँस काटिसकेको थियो। रंगशाला सरसफाई गर्नु ठूलो कुरा होइन, रंगशालाको पुनर्निर्माण समयमा नै गर्नु महत्वपूर्ण उपलब्धि हुने खेल क्षेत्रका व्यक्तिहरूको भनाइ छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथमा खेलकुद ब्युरोको रिपोर्ट।
अब मौसम सम्बन्धी जानकारी।
कान्तिपुर समाचार अहिलेलाई सकियो।